हेलो मेरो हजुर, यहाँ ल पाती हेर्नुहोस् है, यहाँ पाती त टिपेर ल्यायो है, बोरामा छाँटिदिएर ल्यायो, तर पानी परेर के सुकाउनै पाएन। यो चाहिँ सुकाएर गुन्द्रुक बनाएर राख्ने भनेर नि यस्तो पहेँली राखेको रहेछ भने, अनि बोरामा पोका राखेको राखेकै भयो नि त। 2 दिन, आज 2 दिन भइसक्यो ल्याएको, अनि अस्तिको दिन ल्याएको है, अनि अस्तिको दिन ल्याएको, अनि हिजो हल्का घाम थियो, त्यही बेलामा ओल्साएर उस गरी पठाएको भए अलिक हुन्थ्यो कि, तर यस्तो हुँदैन होला भनेर चाहिँ एकैचोटि घाम लाग्ने दिन सुकाउनु भनेर चाहिँ बोरामा राखिराखेको त पहेँलिएछ र हो। अनि म चाहिँ यस्तै रेडी गरिदिउँ कि क्या हो सोच्दैछु। अनि आज पनि पानी छ, भोलि पनि पानी देखाइरहेछ, पर्सि चाहिँ घाम देखाइराखेको छ है मौसमले चाहिँ। अनि भोलि बिग्रिन्छ होला, बिग्रनु त बिग्रिँदैन, तर अलिक यो पातहरू गुम्सिएर पहेँलो भएछ कि, यस्तै बाहिर निकालेको भए त हुँदैन थियो होला। मैले चाहिँ के भयो भने म चाहिँ भिडियो बनाउने हुँ, यो पातीको चाहिँ भिडियो बनाउने मैले म गर्छु भनेर चाहिँ गुम्साएर पोका नै राखिराखेको नि त, बोराभित्र पोका नै, तर यस्तो भइराखेको रहेछ अहिले चाहिँ। कुनै त ठिकै छ, कुनै चाहिँ अलिक भित्रभित्रको चाहिँ अलिक पहेँलो भएछ के पातहरू, सबै त होइन, दुईटा तिनटा मुनि मुनिको पातहरू चाहिँ यसरी पहेँलो भएछ। अनि यसलाई छानेर म चाहिँ अहिले नै अलिअलि तातो पानीमा चाहिँ उम्लेको पानीमा चाहिँ लगाउने, अनि फर्काइ पठाउने, अनि चाहिँ निकाली पठाउनु रे, त्यहाँबाट घाममा सुकाइदिनु रे, गुन्द्रुक जस्तो जे खाए जे बनाएर खाँदा पनि हुन्छ रे भन्दै रहेछन् हो। ल्याउनु चाहिँ टन्नै ल्याएको छ है। म चाहिँ यसलाई अब के गरौँ गरौँ भइराखेको छु ल है त साथीहरू, के गर्छु अब, के गर्छु गर्छु थाहै छैन मलाई नै, कन्फ्युज भइराखेको छु। तिते पाती कत्रो कत्रो डाँठ के, अझै यो डाँठहरू मिठो हुन्छ अरे पछि पछि सुकाएर राखेको क्या, कलिलै छ नि त यिनीहरू। ल मेरो साथी मेरो हजुरहरू, अब के गर्छु म देखाउँदै जान्छु है त। मेरो हजुरहरू ल तातो पानीमा लाउँदै निकाल्दै गरेपछि चाहिँ यस्तो भयो है पाती। अब घाममा सुकाउनु पर्ने रहेछ होइन, अब घाम लागेको भए पो, पानी परेर हो, ठुलो पानी पनि होइन क्या, सिम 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 झ्यार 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 पानी परिरहने हो। अनि त घाम लागेपछि भोलि चाहिँ यस्तो गर्नु पर्यो भन्ने सोचेको त यसो अहिले पल्टाएर हेरेको त पुरै पहेँलिनु थालेछ क्या। त्यही भएर मैले चाहिँ यस्तो गरी पठाएको। अब भोलि पनि अलिक झरी नै देखाइराखेको छ, कस्तो हुन्छ, गोठालो बस्ने बेला भएको छ। माथि कौसीमा लगेर नत्र भए टन्न फिजाइदिनु पर्यो भनेको त घाम पर्खिराखेको त है। तिते पाती त कस्तो अभागी रहेछ। ल है मेरो हजुरहरू, यसलाई चाहिँ सिर्फ तातो पानीभित्र लाउँदै निकाल्दै मात्रै, पकाउने होइन, लाउँदै निकाल्दै मात्रै लाउने, सबै तातो पानीभित्र चलाइदिने अनि निकालिहाल्ने क्या। खै त्यस्तै गर्नु भन्नुभयो यहाँ, अनि त्यस्तै गरेको है। अब घाम नलागेर चाहिँ पहेँलिन्छ भनेर चाहिँ मैले हिजै गर्नु पर्थेछ, हिजो चाहिँ अलिक घाम थियो क्या। म चाहिँ अब आज अलिअलि घाम छ, भोलि पानी छ, पर्सि पनि पानी छ, एकैचोटि घाम लागेको दिनमा भनेर म चाहिँ पोका राखिरह्यो। त्यो त पहेँलिएछ र त, पहेँलो पहेँलो पात झिके है, अनि पानीमा तातो पानीमा लाउँदै निकाल्दै गरेको। ल हजुर, यस्तो भइरहेको छ अहिले चाहिँ है। अब कस्तो हुन्छ भोलि। मेरो हजुर मेरो हजुरहरू, मेरो साथीहरू, तिते पाती सुकाएको हेर्नुहोस् है। मैले हिजो बेलुका चाहिँ पानीमा निकाले, तातो पानीमा निकालेर तातो पानीमा लगाएर निकालेको नि त है। अनि आज चाहिँ बिहान पनि घाम लागेन क्या, राति चाहिँ पानी पर्यो। अनि अघि आधा दिनसम्मै ढुम्म भइराख्यो। अनि अहिले चाहिँ घाम निस्क्यो कि यसरी, त्यही भएर मैले चाहिँ बाहिर निकालेको यहाँ है, भित्रै राखेको थियो, आधा त भित्रै छ, अटाउँदैन यहाँ, हावा आयो भने उडाइदिन्छ नि त। मैले चाहिँ सोचेको थिएँ भोलि चाहिँ घाम लाग्नेछ नि त, अनि मजाले आज बनाएर आज बेलुका चाहिँ तातो पानीबाट निकाल्छु, तातो पानीमा लगाएर निकाल्छु, अनि बिहान चाहिँ कौसीमा मजाले सुकाउँछु सोचेको थिएँ, भोलि चाहिँ घाम लाग्नेछ नि त। त्यो त हिजो हेरेको त त्यो पोका पारिराखेको त सबै पहेँलो भएछ के, पातहरू पहेँलो भएछ है। त्यही भएर चाहिँ हतार हतार पहेँलो पात निकालेर मैले चाहिँ तातो पानीमा लगाएर चाहिँ हिजो बेलुका नै निकालेँ। अनि भित्रै यसरी फिजाइराखेको थियो, अहिले चाहिँ घाम निस्क्यो कि अलिअलि, त्यही भएर बाहिर निकालेको है। यो चाहिँ अब तितेपातीको गुन्द्रुक भनौँ न है। म खुसी छु किनभने यिनीहरू भनेको अर्ग्यानिक, प्योर अर्ग्यानिक हो हैन। अनि म चाहिँ यस्तोहरू एकदम मनपर्छ है। भोलि चाहिँ घाम लाग्ने देखाइरहेको छ है। तितेपाती है मेरो। ल यति देखाएँ, अब सुकेपछि कस्तो हुँदो रहेछ टाइम मिल्यो भने देखाउँछु, नत्र भए त्यतिकै यतिमै है मेरो हजुरहरू। हेलो, गुड मर्निङ। च्याउ हेर्नुहोस् न, च्याउ रोपेको के, बिउ किनेर रोपेको है, अनलाइनमा बिउ किनेर कस्तो हुँदो रहेछ भनेर यस्तो पलाउँदैछ। यो चाहिँ रातो च्याउ क्या, कस्तो हुँदो रहेछ, सानो सानो गमलामा रोपेको ट्राईको लागि मात्र। अनि मेरो हजुरहरू ल अस्तिको तितेपाती चाहिँ यस्तो भयो है, सुकेर चाहिँ यस्तो भएको छ। यसलाई चाहिँ अब भिजाएपछि त अब जस्ताको तस्तै भइहाल्छ होइन। अहिले चाहिँ सुकेर गुन्द्रुक अब यो जाडो महिनामा खाने हो। मैले यसपालि किन लोभ गरेँ भने नि तितेपातीमा मैले पनि मजाले ल्यायो, अर्को पनि ल्याएर सुकाइराखेको छ। तर आज चाहिँ घाम छैन, हिजो हल्का हल्का घाम थियो, अनि ल्याएर राखिराखेको छु। यस्तै गरेर राख्नु पर्यो, किनभने फ्रिजमा चाहिँ हरियै बस्थ्यो, तर फ्रिजमा चाहिँ जग्गा छैन। अनि माछा मासुहरू धेर हालेको हुन्छ कि यिनीहरूको फ्रिजमा चाहिँ। अनि जङ्गलको घाँसपातले पनि भरिएको छ फ्रिज चाहिँ, अनि के भन्छ मकैबारीको झारपातले पनि है। अनि त्यही भएर सुकाएको। यो चाहिँ जाडो महिनामा खाने हो। अनि जाडो महिनामा मोमो बनाउने, भुट्ने, के के गरेर खानु मन लाग्छ त्यसरी खाने, किनभने यसले चाहिँ कस्तो मलाई जिउ हल्का भएको जस्तो लाग्यो क्या यो खाँदा चाहिँ, फुर्ती आउने, मजाले पचाउने हो। त्यही भएर म पनि लोभ गरेर ल्याएको है मेरो हजुर। पाती हेर्दै यो अर्कै घाँस हो यो फेरि है। सबैको भिडियो बनाइराख्नु पनि अल्छी लाग्छ है, अनि भिडियो बनाएर देखाइराख्दा पनि कति देखाएको भन्ने होला जस्तो लाग्छ होइन। डिफरेन्ट डिफरेन्ट टाइपको घाँसहरू, झारहरू, पातहरू होइन। यसको चाहिँ ठुलो ठुलो रुख हुन्छ, हल्का तितो हुन्छ यो पनि, तर यसको तितो अर्कै टाइपको तितो हुन्छ, तर अब त्यति तितो हुँदैन, छैन तितो। यो चाहिँ तातो पानीमा हालेर निकालिसकेको, यसलाई पनि फ्रिजमै राख्नुपर्ने हुन्छ। अनि यो पनि टुसा, यो टुसा चाहिँ सिमलको काँडा जस्तै काँडा काँडा भएको हुन्छ यिनीहरू पनि।
अब फ्रिजभित्र फ्रिज खाली गर्दै लगाउँदै गर्नुपर्नेछ। हाई हेलो, तिते पाती चाहिँ सुकाएर यस्तो भयो है। यो चाहिँ दोस्रो लटको हो, फर्स्ट लटको चाहिँ प्याक गरिसकेको छ। यो चाहिँ सेकेन्ड लटको तिते पाती हो है। सुकेर पनि बास्ना आइरहेको छ क्या। यहाँ पनि आज चाहिँ घाम लागिरहेछ, हिजो पानी परेको थियो, भोलि पनि पानी पर्ने देखाइराखेको छ। कसो हुने हो, आज चाहिँ घाम छ है, रमाइलो रमाइलो छ। म चाहिँ यसलाई पल्टाउँदैछु है। यो चाहिँ तिते पाती हो है मेरो हजुर। यसलाई पनि आज चाहिँ सुकाएर प्याक गरेर राख्ने अनि जाडो महिनामा खाने हो। तिते पाती उता उता त नभेटाउने के। आज चाहिँ यो पनि रेडी हुन्छ, सुक्छ। ओहो, तिते पाती बास्ना आएर। अर्को एक झोला भएको छ। यसरी आज चाहिँ घाम लागेको छ है। यहाँतिर पनि रुखहरू हरियो भयो, अब चाहिँ रुखको पातहरू आयो, यसको पनि आउनु थाल्यो। रुखहरू हरियो भयो। अब योहरू सबै ट्राफिक पुलिसको गाडीहरू हो है। मेरो तिते पाती यता भन्दै म यता झ्यालमाथि बसिराखेको छु है साथीहरू, मेरो हजुरहरू। Hello, hi, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा भनेर म चाहिँ यो पाती देखाउनुलाई भिडियो गरेँ कि एकछिन। यो चाहिँ सेकेन्ड लटको, पहिलो चाहिँ प्याक गरिसक्यो, यो चाहिँ दोस्रो पल्टको। अब चाहिँ यति भए काफी हुन्छ, खाइसक्दैन नि त। अब यही मात्रै खाने भए पो खाइसक्नु होइन। यो चाहिँ अब यसपालिलाई खाइहाल्यो, अझै छ बाँकीहरू होइन, आधा उधी खानुलाई राखेको छ। यिनीहरू चाहिँ सुकाएको। अनि यो चाहिँ जाडो महिनामा यसको चाहिँ मोमो, ठुलो मोमोहरू बनाएर खाने हो। ल, मेरो पाती यसरी सुक्दैछ। माथि कौसीमा लानु भनेको थिएँ होइन, नलगेको, यहीँ नै सुक्ने रहेछ भनेर यहीँ सुकाएको, यहीँ ठिक हुन्छ। आज त प्याक गर्ने हो यसलाई पनि। ल, यति भन्दै पाती देखाउँदै bye bye, have a good day.